बाघीलाई सघाएको आरोपमा एमाले 8 जनालाई पार्टीबाट निकाल्यो। पल शाहको मुद्दामा सुनवाई हुँदै उच्च अदालतले जेलमुक्त गर्ला। देउवा प्रचण्ड सहितका नेताले सम्बोधन गर्ने चुनावी सभा स्थलमा पानी जम्यो। अख्तियारमा उजुरी परेपछि सुनिताले भनिन्, महानगरबाट मासिक 80,000 होइन 45,000 तलब लिएकी हुँ। प्रधानमन्त्री देउवा विरुद्ध चितवनमा पर्यो उजुरी। टिकटक लाइभलाई लिएर राजेश हमालको आपत्ति, फ्यानलाई दिए प्रष्टीकरण। निगमको अभिलेखमा ग्यास पर्याप्त तर बजारमा छैन। रुकुम पश्चिमको त्रिवेणीमा काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच झडप। श्रीलङ्काको आर्थिक संकट, कम आय भएका परिवारलाई विशेष भत्ता। मलेसियामा 25% बढ्यो नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक। दोलखा केन्द्रबिन्दु भएर 3.7 रेक्टर स्केलको भूकम्प। भरतपुरमा आफ्ना विरुद्धमा राज्यको ढुकुटी नसक्न देउवालाई जगन्नाथ पौडेलको चेतावनी। बैंकमा तरलता संकट, बुधबार बैंकले 98 अर्ब 22 करोड सापट्टि लिए। सुनको भाव आज 1400 रुपियाँले बढ्यो। शनिबार सम्म वर्षाको सम्भावना, 24 घण्टाका लागि चेतावनी सहितका महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग पल शाहको। बलात्कार आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका नायक पल शाहको मुद्दामा आज उच्च अदालत पोखरामा सुनवाई हुने भएको छ। उच्च अदालत पोखराका न्यायाधीश उज्जवल शुक्ल र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा पलको मुद्दा पेशी तोकिएको छ। बलात्कारको मुद्दामा जिल्ला अदालत तनहुँ र नवलपरासी पूर्वले पूर्वपक्षका लागि थुनामा पठाएपछि पल शाहले उच्च अदालतमा निवेदन दिएका थिए। तनहुँ अदालतले गरेको आदेश विरुद्ध गत चैत्र 18 गते र पूर्वी नवलपरासीको आदेश विरुद्ध वैशाख 13 गते निवेदन दिएका थिए। जाहेरीमा पलले बलात्कारको आरोप लगाए पनि पीडित नाबालिका र जाहेरवाला उनका बाबुले पनि बलात्कार नभएको बयान दिएका छन्। पीडितले नै झुटो जाहेरी दिएको बताएपछि पललाई थुना मुक्त गर्नुपर्ने उनी पक्षको माग छ। के पल शाह निर्दोष हुन्? के पल शाह छुट्लान् त? कृपया पलको सपोर्टमा हुने सबैले आफ्नो विचार कमेन्ट गर्नुहोला। अब अर्को प्रसङ्ग ग्यासको। आइओसीबाटै पर्याप्त ग्यास लोड नभएको उद्योगीको भनाई। पीडीओ दिए पनि उद्योगीले नै ग्यास नल्याएको निगमको आरोप छ। मुलुकभर खाना पकाउने एलपी ग्यास मासिक 30 लाख सिलिन्डर मात्रै खपत हुन्छ। अप्रेल महिनामा भारतीय आयल कर्पोरेसन आइओसीबाट 47,000 टन अर्थात् 33 लाख सिलिन्डर ग्यास भित्रिएको छ। नेपाल आयल निगमको यो तथ्याङ्क अनुसार बजारमा ग्यास पर्याप्त उपलब्ध हुनुपर्ने हो, तर बजारको अवस्था हेर्दा निगमको यो अभिलेख झुटो साबित हुन्छ। हाल मुलुकभर 59वटा ग्यास कम्पनीहरू रहेका छन्। ती कम्पनीका करिब 1.5 करोड सिलिन्डर बजारमा उपलब्ध छन्, तर अधिकांश कम्पनीका ग्यास सिलिन्डर अहिले सहजै पाइँदैन। निजी मात्र होइन, सरकारी ग्यास उत्पादन कम्पनी एसटीसीकै पनि ग्यास सिलिन्डरको अभाव रहेको छ। अब अर्को प्रसङ्ग सुनिता डंगोलको। एमालेबाट काठमाडौँ महानगरपालिकाको उपमेयरकी उम्मेद्वार सुनिता डंगोल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। काठमाडौँ महानगरमा विज्ञको रूपमा काम गर्दै गर्दा शैक्षिक योग्यता ढाँटेर 4 वर्ष काम गरेको भन्दै अख्तियारमा उजुरी परेको हो। शैक्षिक प्रमाणपत्र ढाँटेर महानगरको योजना आयोगको विज्ञ सल्लाहकारको नियुक्ति लिई 5-6 वर्ष जागिर खाएको भन्दै अख्तियारमा उजुरी परेको हो। 16 वैशाखमा परेको उजुरीमा सुनितामाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को कसुरमा सजाय गराई उनले प्राप्त गरेको रकम तथा जरिवाना समेत असुल उपर गराउन माग गरिएको छ। काठमाडौँ महानगरपालिका जस्तो सार्वजनिक निकायमा कुनै पनि सल्लाहकार नियुक्ति हुन सम्बन्धित विषयमा न्यूनतम स्नातकोत्तर तह उत्तीर्ण गरी विशेष अनुभव भएको व्यक्ति हुनुपर्ने उजुरीकर्ताको दावी रहेको छ। सुनिताले भनिन्, आफूले लगभग 4 वर्ष सहायक विज्ञको रूपमा काम गरेको उनको भनाइ छ। तलब भत्ता 80,000 नभई लगभग 45,000को हाराहारीमा लिएको बताएकी छिन्। तलब मासिक 80,000 लिएको भनिएको छ। छैटौं तहको कर्मचारीले लिने सेवा सुविधा मैले लिएकी थिएँ। मेरो तलब त्यही 40 देखि 45 हजारसम्म थियो। दर्शकवृन्द, अब झडपको प्रसङ्ग।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 9 मा कांग्रेस र माओवादी केन्द्रका कार्यकर्ताबीच झडप भएको छ। कांग्रेस कार्यकर्ताले माओवादीका पोस्टर र झण्डा फालेपछि भएको विवादले झडप भएको हो। झडपका क्रममा कांग्रेसका तर्फबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार चढेको गाडीमा समेत तोडफोड भएको छ। माओवादी कार्यकर्ताले आज बिहान उम्मेद्वार अमरसिंह खड्का चढेको गाडी तोडफोड गरेको प्रहरीले बताएको छ। खड्काले प्रयोग गरेको रा 1 6 12 62 नम्बरको जीप तोडफोड भएको हो। दुई पक्षका कार्यकर्ता बीचको झडपको क्रममा गाडी तोडफोड भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख प्रहरी नायब उपरीक्षक विष्णु प्रसाद स्रोतीले बताउनु भएको छ। उनका अनुसार थोरै जनशक्ति हुँदा भिड नियन्त्रण गर्न गाह्रो भएको छ। नेपाली कंग्रेसले माओवादीको आक्रमणबाट बच्न प्रहरी चौकीमा गएका आफ्ना कार्यकर्ता प्रहरीकै अघि कुटिएको आरोप लगाएको छ। केही सातादेखि राजेश हमाल अफिसियल ह्यान्डलको टिकटक अकाउन्टबाट दिनहुँजसो लाइभ पोस्ट आइरहेको छ। मध्यरातसम्म चल्ने उक्त लाइभ स्ट्रिममा राजेश हमाल र उनकी पत्नी मधु आउने गर्दछन् र दर्शकसँग अन्तर्क्रिया गर्दछन्। उक्त लाइभमा फ्यानहरूले गिफ्ट पनि पठाइरहेका हुन्छन्। हमाल दम्पतिलाई मध्यरातसम्म टिकटक लाइभमा देखेपछि कतिपयले आलोचना पनि गरिरहेका छन्। पैसा माग्न रातभर लाइभमा बसेको भन्दै कतिपयले हमालले त्यसो गर्नु अशोभनीय भएको पनि बताइरहेका छन्। हमालका फ्यानहरूले महानायक रातभर लाइभमा बस्नु राम्रो नभएको भन्दै त्यसो नगर्न सुझाएका छन्। उक्त खातामा राजेश हमालका अन्य भिडियो पनि पोस्ट हुने गरेको छ। तर उनले कुराकानी गर्दै टिकटकमा आफ्नो अफिसियल अकाउन्ट नभएको र उक्त लाइभ फेक भएको बताएका छन्। हमालले मध्यरातसम्म आफ्नो पुरानो भिडियोलाई लाइभ गराइएको प्रति पनि आपत्ति व्यक्त गरेका छन्। म लाइभमा बसेको होइन, मेरो अकाउन्ट छँदा पनि छैन, कसैले गरेको हो, त्यसप्रति मेरो आपत्ति छ। उनले भने, त्यसो नगरिदिन आग्रह गर्दछु। टिकटकमा आफ्नो रुचि नभएको पनि हमालले बताएका छन्। तर फेसबुक, ट्विटर र इन्स्टाग्राम, युट्युब चाहिँ हमालको अफिसियल अकाउन्टहरू रहेका छन्। अब अर्को प्रसङ्ग, चुनावी कार्यक्रम जलमग्न। चितवनमा आयोजना हुन लागेको सत्ता गठबन्धनको चुनावी कार्यक्रम स्थल वर्षाका कारण छतविछत बनेको छ। आज सत्ता गठबन्धनको चुनावी कार्यक्रम रहेको छ, तर त्यसका लागि तयार गरिएको कार्यक्रम बुधबार मञ्च राति परेको भारी वर्षाका कारण मञ्च र त्यस आसपासका क्षेत्र पानीले भरिभराउ भएका छन्। भारी वर्षाका कारण मञ्चका पर्दा, कांग्रेस र माओवादी केन्द्रका संयुक्त झण्डाहरू पानी र हिलोमा लतपतिको अवस्थामा पुगेका छन्। यद्यपि कार्यक्रम भने नरोकिने गठबन्धन चितवनका नेताहरूले बताएका छन्। भरतपुर सम्बोधनका लागि प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बुधबार नै भरतपुर पुगिसकेका छन्। भरतपुर महानगरको मेयरका लागि गठबन्धनका साझा उम्मेद्वार नै रेणु दाहाल छिन्। आज उनकै लागि मत माग्ने कार्यक्रम रहेको छ, जसका लागि प्रधानमन्त्री देउवा अलावा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एस अध्यक्ष माधव कुमार नेपाल, नेपाली कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूको सम्बोधन रहने बताइएको छ। अब श्रीलंका संकटको प्रसंग। श्रीलंका सरकारले मे महिनादेखि 3 महिनाका लागि विद्यमान आर्थिक संकटबाट प्रभावित न्यून आय भएका परिवारलाई विशेष नगद भत्ता उपलब्ध गराउने भएको छ। एक पत्रकार सम्मेलनमा सञ्चार मन्त्री नालाका गोदाहेवाले भने मुलुकमा विद्यमान आर्थिक संकटका कारण न्यून आय भएका परिवारमा गम्भीर असर परेको उल्लेख गर्दै उनीहरूलाई तत्काल राहतको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको र सरकारले यसै आवश्यकतालाई महसुस गरी यो कदम लिन लागेको हो। उनले भने विश्व बैंक समूह अन्तर्गत संकटमा आकस्मिक प्रतिक्रिया प्रणाली CERC कोषको ढाँचा अन्तर्गत मेदेखि जुलाईसम्म विशेष भत्ता प्रदान गर्न सोमबारको मन्त्रीमण्डलले अनुमोदन गरेको छ। श्रीलंकामा लामो समयसम्म कोभिड-19 तथा अन्य कारणले पर्यटकीय गतिविधि बन्द हुँदा व्यापक आर्थिक मन्दीको सामना गर्नु परेको छ। यहाँको खाद्यान्न, आधारभूत सामान तथा औषधि लगायत इन्धनमा व्यापक मूल्यवृद्धि भएको छ। मलेसियामा नेपाली सहित अन्य विदेशी श्रमिकको न्यूनतम पारिश्रमिक 25% वृद्धि भएको छ। सरकारले यसअघिको 1200 रिङ्गेटबाट बढाएर श्रमिकको पारिश्रमिक 1500 बनाएको हो। मलेसिया स्थित नेपाली दूतावासले नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि भएर 1500 रिङ्गेट भएको बताउँदै अबदेखि सोही अनुसार नै नयाँ श्रमिकको मागपत्र प्रमाणीकरण गरिने बताएको छ। दूतावासले मलेसिया जाने नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक 1500 रिङ्गेट अर्थात् करिब 42,000 रुपियाँ नभए मागपत्र प्रमाणित नगर्ने बताउँदै न्यूनतम पारिश्रमिकको सीमा निर्धारण गरेको हो। दूतावासले हालै सूचना जारी गर्दै मे महिनाबाट लागू हुने गरी नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक तोकेको हो। अब मलेसिया जाने नेपाली श्रमिकले कम्तीमा पनि 42,000 रुपियाँ पाउने गरी मात्र रोजगारदातासँग करार सम्झौता गर्नुपर्नेछ। यसअघि मलेसियामा काम गर्ने साधारण श्रमिकको पारिश्रमिक 1200 रिङ्गेट रहेको थियो। अब 8 जनालाई कारवाही। यस सम्बन्धी प्रसङ्ग।
एमाले मेचीनगरले बागी उम्मेद्वार बनेका र उनलाई सघाएको आरोपमा 8 जनालाई कारवाही गरेको छ। मेचीनगरमा एमालेको उपप्रमुखको आधिकारिक उम्मेद्वार मिना पोखरेल उप्रेती विरुद्ध बागी उम्मेदवारी दिएका दिल्लीराम घिमिरे सहित विभिन्न जिम्मेवारीमा रहेका 8 कार्यकर्तालाई पार्टीको सदस्यता समेत नरहने गरी कारवाही गरिएको पार्टीका नगर अध्यक्ष राजु पोखरेलले जानकारी दिएका छन्। उपप्रमुखमा बागी उम्मेदवारी दिएका घिमिरे एमालेको क्षेत्रीय कमिटिको संयोजक रहेका थिए। पार्टीबाट निष्कासन हुनेमा उपप्रमुख बागी उम्मेद्वार घिमिरेका समर्थक र प्रस्तावक क्रमशः दीपक घिमिरे र खिलबहादुर गिरी रहेका छन्। वडा नम्बर 2 का आधिकारिक उम्मेद्वार दीपक बराल विरुद्ध बागी उम्मेदवारी दिएका तिलक नेउपाने र उनको समर्थक बसेका मेघनाथ बास्तोलालाई पनि एमाले कारवाही गरेको छ। दर्शकबिन देउवा विरुद्ध उजुरी यस सम्बन्धी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चितवनमा उजुरी परेको छ। चुनावी सभा सम्बोधनका लागि भरतपुर जान लागेका देउवा विरुद्ध बुधबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। अधिवक्ता सुनिता अधिकारीले प्रधानमन्त्री विरुद्ध आचार संहिताको विषयमा लिखित उजुरी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी पुरुषोत्तम पौडेलले पुष्टि गरेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेर चुनावी सभामा सहभागी हुन भरतपुर जान लागेको भन्दै उजुरी परेको उनले बताएका छन्। आचार संहिताको अनुसूची 4 अन्तर्गत एउटा उजुरी परेको छ। उनले भने, हामीले निर्वाचन आयोगलाई जानकारी गराइसकेका छौं। अब जगन्नाथ पौडेलको प्रसंग। भरतपुर महानगरपालिकाका मेयरका उम्मेद्वार जगन्नाथ पौडेलले भरतपुरबाट कांग्रेस सभापति शेरबहादुर देउवालाई आफ्ना विरुद्धमा राज्यको ढुकुटी नसक्न चेतावनी दिएका छन्। उनले भरतपुरमा भएको सभालाई सम्बोधन गर्दै बिहिबार आफ्ना विरुद्धमा भरतपुरमा आमसभा हुन लागेको बताएका छन्। उनले स्वतन्त्र उम्मेद्वारलाई सरकारले सुरक्षा दिनुपर्ने भए पनि आफ्नै विरुद्ध राज्यको ढुकुटी खर्च गर्न लागि भन्दै आक्रोश व्यक्त गरे। मनोनयन गरेको भोलिपल्टदेखि बर्बाद भयो, फिर्ता लिइदिनु पर्यो भनेर लगातार फोन आयो। उनले भने, गठबन्धन संविधानको विरुद्धमा थियो। हरेक ठाउँमा गठबन्धन गरेपछि कहीँ श्रीमतीलाई, कहीँ बुहारी र कहीँ छोरीलाई दिने विषयको मैले विरोध गरेको हो। उनले आफ्ना नेताहरूप्रति श्रद्धा रहेको भए पनि विधानमाथि कोही पनि नहुने बताएका छन्। नेताहरूप्रति श्रद्धा छ, तपाई नेता हो तर पृथ्वीनारायण शाह होइन, तपाईहरूको हैकम चल्दैन, विधान नेतृत्वले पनि मान्नुपर्छ उनले भने। अब भूकम्प सम्बन्धी प्रसंग। दोलखाको भीमेश्वर केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 6:02 जाँदा दोलखाको भीमेश्वर नगरपालिका आसपास केन्द्रबिन्दु भएर 3.7 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्प भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले बताएको छ। अब सुनचाँदीको प्रसंग। केही दिन लगातार घटेको सुनको भाउ आज भने 1400 रुपैयाँले बढेको छ। हिजो तोलामा 97,200 रुपैयाँ रहेको सुनको भाउ आज 1400 रुपैयाँले बढेर 98,600 रुपैयाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले बताएको छ। आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 15 रुपैयाँले बढेर चाँदी 1305 रुपैयाँमा आज कारोबार भइरहेको छ। अब अन्तिममा वर्षाको चेतावनी यस सम्बन्धी प्रसंग। नेपालमा केही दिनदेखि दैनिक वर्षा हुने क्रम रोकिएको छैन। अहिले पनि बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधाङ्गले बताएका छन्। काठमाडौँ उपत्यकामा पनि ठाउँ ठाउँमा फाटफुट पानी परिरहेको छ। बिहिबार बिहान 7 बजे उनले भने, मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गरेको छ, जसमा भनिएको छ, देशको पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गर्दछु। हाल देशको मौसममा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पश्चिम बंगालको समथर भूभागमा बनेको न्यून चापीय प्रणाली प्रभाव रहेको छ। अझै कम्तीमा 3 दिन वर्षा हुने सम्भावना रहेको मौसमविद प्रधाङ्गले बताएका छन्। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।